हामी ध्यान बस्न गइरहेका छौँ। ध्यान बस्नको निमित्त पलेटी कसेर सजिलोसँग बस्न सक्ने आसनमा बसौँ। बायाँ हातमाथि दायाँ हात राखी दायाँ हातको बुढी औँलाले बायाँ हातको बुढी औँलालाई च्यापौँ, हात काखमा राखौँ, ढाड सिधा राखौँ, अलिकति आउको निहुर्यौँ, आफ्नो नाकको टुप्पोमा हेरौँ। आँखा धमिलो हुन थाल्छ, बिस्तारै आँखा चिम्ने। आफ्नो ध्यान आफ्नै श्वास प्रश्वासमा राखौँ। श्वास चलिरहेको ठाउँ नाक, नाकको पनि प्वाल। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। स्वाभाविक श्वास, प्राकृतिक श्वास जुन आफै चलिरहेको छ त्यही श्वासमा ध्यान केन्द्रित गरिरहौँ। लामो श्वास चलिरहे, लामो श्वास चलिरहेछ भनी होस राखौँ। छोटो श्वास चलिरहे, छोटो श्वास चलिरहेछ भनी होस राखौँ। जस्ताको तस्तै श्वासमा ध्यान केन्द्रित गरिरहौँ। मन कतै अन्त जान्छ भने पुनः श्वास प्रश्वासमै केन्द्रित गर्न ल्याउँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी जागरुक भइरहौँ। श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ, निरन्तर चलिरहेको श्वासमा ध्यान केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा दायाँ नाकको प्वाल भएर आइरहेछ कि बायाँबाट आइरहेछ कि दुवैबाट आइरहेछ होस राखौँ। त्यस्तै श्वास बाहिर जाँदा दायाँ नाकको प्वाल भएर गइरहेछ कि बायाँबाट गइरहेछ कि दुवैबाट गइरहेछ जस्ताको तस्तै होस राखौँ। मनलाई भूत र भविष्यमा नपठाइकन वर्तमान क्षणमा चलिरहेको श्वासमा केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ।
केही चिसो हावा नाकको प्वाल भित्तामा ठोकिँदै भित्र आइरहेको, श्वास बाहिर जाँदा केही तातो हावा नाकको प्वाल भित्तामा ठोकिँदै बाहिर गइरहेको, जस्ताको तस्तै होस राखौँ। श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ। श्वास प्रश्वासमा ध्यान केन्द्रित गरिरहौँ। अब श्वास प्रश्वासमा ध्यान राख्न छोडेर मनमा नै भावना गरौँ, कल्पना गरौँ, आफू यो बसिरहेको ठाउँभन्दा अलग्गै एक ठाउँमा बसिरहेको छु, जहाँ अगाडि पछाडि दायाँ बायाँ चारैतिर खाली ठाउँ छ, शून्य ठाउँ। यस्तो शून्य ठाउँमा एउटा ठूलो पोखरी भएको दृश्यलाई हेरौँ। पोखरीमा पानी भरिएको छ। सतहमा गोलाकार चक्का चक्का तरङ्गहरू प्रवाहित भइरहेका छन्। हावाले पानीको सतहलाई चलाइरहेको छ। पोखरीलाई गहिरेर हेरौँ, त्यहाँ पानी मात्र नभएर माटो, बालुवा, ढुङ्गा, हिलो, विभिन्न झारपातहरू अव्यवस्थित ढङ्गले रहिरहेका छन्। पोखरीभित्र विभिन्न प्रकारका, विभिन्न आकारका, विभिन्न रङका जीवहरू, माछाहरू रहेको दृश्यलाई हेरौँ। त्यस्तै भ्यागुतो, सर्प, कछुवा, गोही आदि जलचर प्राणीहरू रहिरहेका छन्। यी प्राणीहरूले आफ्नो आहारा पनि पोखरीभित्रबाटै प्राप्त गरिरहेका छन् भने मलमूत्र पनि यही पोखरीमै त्याग गरिरहेका छन्। पोखरीमा रहेका प्राणीहरू जीवन निर्वाह गर्न, खाना प्राप्त गर्न ठूला प्राणीहरूले साना प्राणीहरूलाई लखेट्दैछ। बलिया प्राणीहरूले निर्धा प्राणीहरूलाई लखेट्दैछ। कहीँ कहीँ आधा खाएको छ, आधा खाइएको प्राणी उम्किन छटपटाइरहेको छ। कहीँ पुरै निलिसकेको दृश्यलाई पनि हेरौँ। यसरी पोखरीभित्र रहेका प्राणीहरू जीवन निर्वाह गर्न ठूला अनि साना, बलिया अनि निर्धा प्राणीहरूबीच झगडा भइरहेको छ, सङ्घर्ष भइरहेको छ। यसको दौरानमा पोखरीभित्र अन्याय, दुराचार, रक्तपात, हिंसा भइरहेको छ। पोखरीको पानी फोहोर छ, धमिलो छ, दूषित छ, दुर्गन्धित पनि भएको महसुस गरौँ। मनमा नै प्रश्न राखौँ, पोखरीको पानी किन फोहोर भयो, किन धमिलो भयो, किन दूषित अनि दुर्गन्धित भयो होला? मनमा नै उत्तर दिउँ। सबभन्दा पहिला पोखरीमा शुद्ध सफा पानी आउने स्रोत छैन। त्यस्तै पोखरीमा जम्मा भएको पानी बाहिर जाने निकास पनि छैन। पोखरीमा सीमित घेराभित्र पानी जम्मा भइरहेको हुँदा पोखरीको पानी फोहोर छ। त्यस्तै पोखरीमा पानी मात्र नभएर माटो, बालुवा, ढुङ्गा, हिलो, विभिन्न झारपातहरू अव्यवस्थित ढङ्गले रहिरहेको हुनाले पनि पोखरीको पानी फोहोर छ, त्यस्तै पोखरीमा रहेका प्राणीहरूले मलमूत्र त्यही पोखरीमा त्याग गरिरहेको हुनाले पनि पोखरीको पानी फोहोर छ। फेरि पोखरीमा रहेका प्राणीहरू जीवन निर्वाह गर्न झगडा सङ्घर्ष गरिरहेका छन्। यसको दौरानमा त्यहाँ अन्याय, दुराचार, रक्तपात, हिंसा भइरहेको हुनाले पनि पोखरीको पानी फोहोर छ। यी विभिन्न कारणहरूले गर्दा पोखरीको पानी फोहोर भएको कारणसहित निश्चय गरौँ। पुनः पोखरीको पानी दुर्गन्धित भएको महसुस गरौँ। खाली ठाउँमा एउटा ठूलो पोखरी छ। पोखरीमा पानी भरिएको छ। पोखरीको सतहमा गोलाकार चक्का चक्का तरङ्गहरू प्रवाहित भइरहेका छन्। हावाले पानीको सतहलाई चलाइरहेको छ। पोखरीलाई गहिराईमा हेरौँ, बीच भागमा कमलको फूलको बीज रहेको दृश्यलाई हेरौँ। हेर्दा हेर्दै कमलको फूलको बीजबाट टुसा पलाएको दृश्यलाई हेरौँ। टुसाबाट दाँत निस्कियो, दाँत अग्लो हुँदैछ, अग्लो हुँदैछ, अग्लो हुँदैछ। पोखरीको सतहलाई भेदन गरेर एक हात माथि दाँत निस्किएको छ। दाँतमा कोपिला देखिन थाल्यो। हेर्दा हेर्दै कोपिलाबाट पनि अगाडि पछाडि दायाँ बायाँ चारवटा सेतो कमलको फूलको पत्रहरू देखिए। बाँकी चार कुनाहरूमा पनि चारवटै कमलको फूलको पत्रहरू देखिए। त्यसभन्दा भित्र कमलको फूलको पत्रहरू देखिए। त्यसभन्दा पनि भित्र कमलको फूलको पत्रहरू देखिए। कमल टकमक्क फुलेको छ, सेतो कमलको फूल। फोहोर पोखरीमा उत्पन्न भएको भए तापनि कमलको फूलमा फोहोरको लेस मात्र पनि छैन। शुद्ध पवित्र कमलको फूल। कमलको फूलबाट सुगन्ध आइरहेको पनि महसुस गरौँ। फोहोर पोखरीमा उत्पन्न भएको शुद्ध कमलको फूललाई हेर्दै मनमा नै आश्चर्य मान्दै भनौँ, अहो आश्चर्य, अहो आश्चर्य, अहो आश्चर्य। फोहोर पोखरीमा पनि शुद्ध कमलको फूल फुलेको छ। दुर्गन्धित पोखरीमा पनि सुगन्धित फूल फुलेको छ। मैले सुनि आएको त फोहोरबाट फोहोर मात्रै निस्कन्छ, दुर्गन्धित ठाउँबाट दुर्गन्धित वस्तु मात्र निस्कन्छ भन्ने कुरो सत्य होइन रहेछ। फोहोरबाट पनि शुद्ध वस्तु निस्कन सक्ने रहेछ, दुर्गन्धित ठाउँबाट पनि सुगन्धित वस्तु निस्कन सक्ने रहेछ। मेरो अज्ञानता नाश भयो, मलाई ठूलो ज्ञान प्राप्त भयो भनी मनमा नै खुसी हौँ, हर्षित हौँ, प्रसन्न हौँ। पोखरीमा उत्पन्न भएको शुद्ध कमलको फूललाई हेरौँ। सेतो कमलको फूल, हिमाल जस्तो सेतो कमलको फूल, स्फटिक मणि जस्तो सेतो कमलको फूल, शुद्ध पवित्र कञ्चन निर्मल कमलको फूल। शुद्ध अनि पवित्र वस्तु मूल्यवान हुने गर्दछ। कमलको फूल पनि मूल्यवान भएको छ। अब कमलको फूलमाथि एउटा मणि भएको दृश्यलाई हेरौँ। शुद्ध अनि पवित्र वस्तुबाट प्रकाश परावर्तन हुने गर्दछ। कमलको फूल र मणि पनि शुद्ध हुनाले त्यसबाट प्रकाश परावर्तन भइरहेको छ। हेरौँ, कमलको फूल र मणिबाट आभा निस्किएको छ, तेज निस्किएको छ, ज्योति निस्किएको छ, रंगी बिरंगी रश्मि प्रज्वलित भइरहेका छन्। कमलको फूल र मणिबाट आएको प्रकाशले पोखरीको सतहमा चारैतिर उज्यालो छाएको दृश्यलाई हेरौँ।
अब पोखरीको संसार अनि हामी बस्ने संसार, यो समाजलाई तुलना गरेर हेरौँ। जसरी पोखरीमा सीमित घेराभित्र पानी जम्मा भइरहेको छ, त्यसरी नै हामी बस्ने समाजमा पनि प्राणीहरू सीमित घेराभित्रै रहिरहेका छन्। जसरी पोखरीमा पानी मात्र नभएर माटो, बालुवा, ढुङ्गा, हिलो, विभिन्न झारपातहरू अव्यवस्थित ढङ्गले रहिरहेका छन्, त्यसरी नै हामी बस्ने समाजमा पनि विभिन्न चिज वस्तु अनि प्राणीहरू अव्यवस्थित ढङ्गले नै रहिरहेका छन्। जसरी पोखरीमा रहेका प्राणीहरूले मलमूत्र त्यही पोखरीमा त्याग गरिरहेका छन्, त्यसरी नै हामी बस्ने समाजमा यही धरती वरिपरि मलमूत्र त्याग गरिन्छ भने जसरी पोखरीमा रहेका प्राणीहरू जीवन निर्वाह गर्न ठुला अनि साना, बलिया अनि निर्धा प्राणीहरूबीच झगडा सङ्घर्ष भइरहेको छ, त्यसरी नै हामी बस्ने समाजमा पनि जीवन निर्वाहको निमित्त प्राणीहरूबीच, प्राणीहरूमा पनि मानिसहरूबीच, मानिसहरूमा पनि विभिन्न जाति, धर्म, भाषा, संस्कृति, वर्ण, व्यवसाय, विचार आदि हुनेहरूको बीचमा झगडा भइरहेको छ, सङ्घर्ष, युद्ध, द्वन्द्व भइरहेको छ। यसको दौरानमा यहाँ अन्याय, दुराचार, रक्तपात, हिंसा, भ्रष्टाचार आदि भइरहेका छन्। यी विभिन्न कारणहरूले गर्दा हामी बस्ने समाज, यो संसार पनि फोहोर नै छ भन्ने कारणसहित निश्चय गरौँ। जसरी फोहोर पोखरीमा पनि शुद्ध कमलको फूल फुलेको छ, त्यसरी नै फोहोर संसारमा जन्मिएकोमा यो संसारको फोहोर दूषितताबाट अलग्ग हुँदै म पनि कमलको फूल जस्तै शुद्ध हुन्छु। भावना गरौँ, म पनि कमलको फूल जस्तै शुद्ध हुँदैछु। भावना गरौँ, म पनि कमलको फूल जस्तै शुद्ध भएँ। आफू शुद्ध हुँदा आफ्नो चित्त शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो बोली वचन पनि शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो शरीर शुद्ध भयो भनी भावना गरौँ। शुद्ध अनि पवित्र वस्तुबाट प्रकाश परावर्तन हुने गर्दछ। जसरी कमलको फूल र मणि शुद्ध भएर प्रकाश परावर्तन भइरहेको छ, त्यसरी नै आफू पनि शुद्ध हुँदा आफ्नो शरीरबाट पनि प्रकाश परावर्तन भइरहेको छ। आफ्नो शरीरबाट आभा निस्किएको छ, तेज निस्किएको छ, ज्योति निस्किएको छ। आफ्नो शरीरबाट रंगी बिरंगी रश्मिहरू प्रज्वलित भइरहेका छन्। महसुस गरौँ, आफ्नो शरीरबाट सेतो रश्मि प्रज्वलित भइरहेको छ। भावना गरौँ, आफ्नो शरीरबाट रातो रश्मि प्रज्वलित भइरहेको छ। आफ्नो शरीरबाट सुन्तला रङको रश्मि प्रज्वलित भइरहेको छ। पहेँलो रश्मि प्रज्वलित भइरहेको छ। हरियो रश्मि प्रज्वलित भइरहेको छ। निलो रश्मि प्रज्वलित भइरहेको छ। प्याजी रङको रश्मि प्रज्वलित भइरहेको छ। आफ्नो शरीरबाट रंगी बिरंगी रश्मिहरू प्रज्वलित भइरहेको छ। महसुस गरौँ, अनुभव गरौँ, आफ्नो शरीरबाट प्रकाश बाहिर आइरहेको छ। आफ्नो शरीर तातो भइरहेको छ। आफ्नो ध्यान टाउकोमा राखौँ। टाउको तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। निधारको भाग पनि तातो भइरहेको महसुस गरौँ। क्रमशः हेर्दै जाउँ, दुईटै आँखा तातो भइरहेको छ। नाकमा ध्यान दिउँ, तातो छ। ओठ, दुवै गाला, दुवै कान, पुरै अनुहार, पुरै टाउको तातो भएर प्रकाश भएर आइरहेको महसुस गरौँ। आफ्नो घाँटीको भाग पनि तातो भइरहेको महसुस गरौँ। दायाँ काँध, पाखुरा, कुहिना, हत्केला, पाँचवटै औँलाहरू। बायाँ काँध, पाखुरा, कुहिना, हत्केला, पाँचवटै औँलाहरू। आफ्नो छातीको भाग पनि तातो भइरहेको महसुस गरौँ। पेटको भाग, पछाडि ढाडको भाग, आफ्नो शरीरको बसिरहेको भाग, दायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचवटै औँलाहरू। बायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचवटा औँलाहरू। टाउकोदेखि खुट्टासम्म सम्पूर्ण शरीर तातो भएर प्रकाश भएर आइरहेको महसुस गरौँ। आफ्नो शरीरबाट प्रकाश बाहिर आइरहेको महसुस गर्दै मनमा नै ओम मणि पद्मे हुम मन्त्र जप गरौँ। ओठ चलाएर ओम मणि पद्मे हुम मन्त्र जप गरौँ। आफूले मात्र सुन्ने गरी जप गरौँ।
चलाएर जप गरौँ। मनमा नै मात्र जप गरौँ। मनमा नै पनि जप गर्न बन्द गरेर एकछिन शान्त भएर रहौँ। मनमा केही पनि कुरा नखेलाइकन शान्त भएर रहौँ। हामीले गरेको ध्यान अनि जपको प्रभावले शरीरमा संवेदना तरङ्गहरू प्रष्ट देख्न आएका छन्। आफ्नो टाउकोदेखि खुट्टासम्म आइरहेका संवेदनाहरूलाई तटस्थ भावले महसुस गरौँ। अब मनमा नै कामना गरौँ, म सुखी हौँ, निरोगी हौँ, उन्नति प्रगति गर्न सकौँ, सत्य ज्ञानलाई बोध गर्न सकौँ। कामना गरौँ आफूलाई जन्म दिने आमा, जन्म दिने बुवा सुखी होऊन्, निरोगी होऊन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होऊन्। कामना गरौँ आफ्नो श्रीमान श्रीमती, छोराछोरी, परिवारजनहरू सुखी होऊन्, निरोगी होऊन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होऊन्। कामना गरौँ आफन्तहरू, छरछिमेक, मित्रहरू सुखी होऊन्, निरोगी होऊन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होऊन्। सबै भैरवावासी, सबै नेपालीहरू, सबै पृथ्वीवासी मानिसहरू सुखी होऊन्, निरोगी होऊन्, सबैको उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होऊन्। कामना गरौँ कटकटी संसारमा रहेका सबै प्राणीहरू, देवलोकमा रहेका देवी देवताहरू, मनुष्य लोकमा रहेका मानवहरू, दैत्य लोकमा रहेका दानवहरू, तिर्यक लोकमा रहेका पशु पंक्षीहरू, प्रेत लोकमा रहेका प्रेतहरू, नर्क लोकमा रहेका नर्कवासीहरू सबै सुखी होऊन्, निरोगी होऊन्, सबैको उन्नति प्रगति होस्, सबै ज्ञानलाई बोध गर्न सक्नेहरू होऊन्, सबैको मङ्गल होस्, सबैको सुख वृद्धि होस्। अब ध्यान सकाउँदैछौँ। बिस्तारै शरीरमा हलचल ल्याउँ, हात खुट्टाहरू चलाउँ अनि बिस्तारै आँखा खोलौँ।